तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सेवा हो, आरामै हुनुहुन्छ आशा गर्छु। म पनि एकदम आराम छु। कहाँबाट हेर्नुहुन्छ? हामी चाहिँ दिदी र म चाहिँ हामी त्यतिकै अब डुल्नुको लागि पनि अनि यसो त्यतिकै हिँडेको है हामी चाहिँ अब खोज्नुको लागि पनि। अनि काम छैन, त्यही भएर हामी हिँड्दैछौँ। अब माथि जङ्गल हामी चाहिँ गएको, पानी पर्न आँट्यो अनि त्यतिकै डुल्दै डुल्दै गएको। हो, मिठो थियो। ए सुन्यौ के भन्दैछ अङ्कलले? मिठो थियो अरे चाहिँ अब त। अनि छाता त बोकै छु त, अनि मैले चाहिँ किन बोकाएको? यता हेर त, उहाँ दिदी तर देखाएन भएको। चुइगम चबाउँदै जानुपर्छ होला हौ साथीहरू। उही चुइगम चबाउँदै जानुपर्छ होला। भर्खर चपरे खाएको, दादालाई बनाइदिएको नि त, अनि प्यासले सास गर्न सक्यो, त्यही भएर म चाहिँ यहाँ देमाको दोकानबाट चुइगम लान आँटेको क्या। काम लाग्छ नि चपक चपक चबाउन। यो पकाएर त बिस्कुट होइन, बिस्कुटहरू। आयो, ए अर्को चुइगम त छैन पो रहेछ। यही खाने अब के यो 10 रुपियाँको लगेको छु देमा फेरि। लु जमिन के हो?
डुप्लिकेट हो।
हो।
स्वस्तिमा खर्का भएको मात्रै ओरिजिनल हो।
हुन्छ। चुइगम चबाउँदै
जानु जङ्गल हेरेको।
त्यतिकै।
ए च्याउ टिप्नु छ कि छैन? टाइम पास गर्नुको कस्तो हुन्छ होला।
पाएन भने के छैन, टाइम पास गर्ने एकछिन बस्ने अनि आइदिन्छ साथीहरू। दिदी चाहिँ आज अस्ति हाम्रो पालो धुने, आज दिदीको आज अस्ति हामीले सब लुगा धुका धोएर घर सर सानो, आज दिदीको पालो क्या, लुगा सुगा धोएर घर सानो गरिसक्यो। बाहिर गर्नु बराली बाहिर नि माथि मात्रै थियो त।
ए बाहिर भ्याउनु परेन ढिलो।
मस्त पुल जाँदैछौँ। ऊ माथिको जङ्गल जानुपर्ने हामी। मेरो आमा पानी हेर्न आएर अब हाम्रो पालो हो नि त 3 बजीको। अनि त्यहाँ उहाँ चुटाइदिन्छ क्या, उहाँ तल
पुरा सुई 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 आयो।
त्यहाँ चुटाइदिएको हुन्छ क्या साथीहरू। त्यो पानी भएन भने चाहिँ डाइरेक्ट यहाँ
पोलो घामले।
हामी सेउती खोला हेर्नु। सफाइ रहेछ त है अहिले। तर पनि हामी माथिको जङ्गलमा जानुपर्ने अब साथीहरू। अब चाहिँ अस्ति यहाँ झन्डा लाग्छ, सब च्यातिसक्यो साथीहरू। माथि पत्रुङबारी जाने बाटो हो क्या यो चाहिँ। यो चाहिँ हामी एक्सर्साइज गर्ने ठाउँ माथि। हामी चाहिँ अब माथि यस्तो सिँढी चढ्नु जानुपर्ने। यहाँ चाहिँ पहिला यस्तो केही थिएन पो त साथीहरू। अहिले चाहिँ घरहरू पुरा बनेर त घरहरू पुरा बनिसकेर मस्त छ अहिले त। यही हो बहिनीको भनेर पनि थाहा चिन्नु सकिँदैन क्या अहिले।
अनि सेवा भने न।
अब यहाँ पनि खोलै पो त साथीहरू। यो पनि खोलै हो। बाटो यस्तो रहेछ फेरि खराब एक साइड।
यहाँनिर
यहाँबाट कुवाको फोपाहरूले उयो गर्थ्यौ साथीहरू। यहाँ फोपाहरूले धानहरू रोप्दाखेरि यहाँबाट कुलो छ यहाँ।
आयो
कस्तो आयो यहाँ चाहिँ आएन कि मास्टर पानी थाप्नु कि के गर्नु
आयो कतिचोटि किनारको छ त्यो यहाँनिर।
कहाँ? अँ ऊ यहाँ माथि
अनि हामी
त्यतिखेरको जमाना र अहिले कहाँ मिल्छ र नि साथीहरू।
सम्झिन करी पत्ता चाहिँ ओरिजिनल चाहिँ यस्तो हुन्छ क्या,
के यहाँ पनि रहेछ त। ऊ करी पत्ता साथीहरू, हाम्रो दिदीको फेभरेट।
यस्तो हुन्छ।
त्यो अस्ति त्यो अङ्कलहरू टिपेको थियो नि दाम जाँदाखेरि, त्यो त खतरा थियो, यस्तो चिल्लो हुन्छ क्या दुईपट्टि नै।
अन्त गन्धै मन पर्दैन साथीहरू। दिदीलाई चाहिँ भएँ। बाटो फेरि यस्तो छ,
अन्त बिहान पनि सुँगुरको मासु खाएको।
बाटो फेरि यस्तो छ। फेरि अब यस्तो सिँढी चढेर जानुपर्छ हामी। कता मारुनी मायाले भन् जस्तै तामा पनि पो हुन्छ त साथीहरू यस्तोमा।
घर आउँदा यो एउटा बोट उठाएर लानु।
के भएको करिपत्ताको यहाँ तामा पनि हुन्छ, तर म चिन्दिनँ साथीहरू। तामाको चाहिँ हुन्छ। अब माथि माथि चढ्दैछौँ त, हेर्दै जानु पनि पर्छ च्याउहरू। अनि तामा चाहिँ खास गरी हामीले टिप्नु हुँदैन अरे क्या साथीहरू, जुन अलिक बुढापाकाहरूले मात्रै टिप्नुहुन्छ अरे, हामीले चाहिँ नटिप्नु अरे। अलिक अब कसो भने अलिक बुढापाकाहरू नानाहरू त्यस्तो छन्, उयो बुढी बुढी बोजू हो नभए बुढ त्यस्तोहरूले टिप्नु अरे क्या भन्छ। च्याउहरू चाहिँ अब यस्तैतिर हेर्दै जाने। अस्ति अन्त यहाँ सिँढी थिएन नि त साथीहरू, अहिले पो बल्ल बल्ल बनेको एक दुई वर्ष त भयो होला। न पहिले त कहाँ थियो, पहिले कस्तो बाटो थियो, न सास फेरिन्थ्यो न बानी हुन्न, मलाई बान्नु हामी मतलब हुन्छ नि नहुने र। अरू त हाम्रो बाटो सुई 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 हिँड्ने त, हामी त कहाँ हिँड्नु सक्नु। अहिले यस्तो सिँढी हिँड्दै त स्या स्या हुन्छौँ हामी। के को यो चाहिँ?
त्यो अङ्कलहरूले चाहिँ
ए यो चाहिँ करिपत्ता होइन, यो चाहिँ अस्ति हामी जाँदाखेरि श्रमदान जाँदा यो टिप्नु भएको रहेछ, तर यो होइन अरे साथीहरू। दिदीले भन्नु, दिदीहरू पनि विदेश बस्नुभएको नि त, अनि उहाँहरूलाई त थाहा छ कि साथीहरू। यो चाहिँ यो बाटो चाहिँ माथि देवी गाउँ होइन, यता पत्रङबारी, उता हाम्रो धरान बजार, पल्लोबाट आएको पो त। ए अब फोन चाहिँ बोक नानी।
पानी परेको छैन कहाँबाट च्याउ?
अस्ति पानी पर्दाखेरि चाहिँ आऊ भन्दा मानेन, अब हाम्रो स्टार्टिङ भइसक्यो रहेछ त्यहाँ।
यो कुखुरा च्याउ।
ए खै देखाउनु त, फर्स्ट भेटिसकेको थियौँ। खै देखाउनु त दिदी, हेरे
यहाँ हेर न,
मम्मा, खै एकछिन एकछिन यहाँ। वाउ, के चिया अरे दिदी हो?
कुखुरा च्याउ भन्छ।
दिदीहरूले चाहिँ चिन्नुहुन्छ, म चाहिँ चिन्दिनँ है। कति राम्रो राम्रो है, राम्रो हुँदो रहेछ है दिदी यो। किन तिनीहरू चाहिँ फ्यालिदिएको? मान्छे हो साथीहरू, कुखुरा चिया यहाँ पनि रहेछ त। ए मैले पनि भेटेँ।
किन के गर्नु यहाँनिर त।
टिप्नु न अनि मसिनै भए पनि, मसिनै भए पनि के हुन्छ त होइन साथीहरू, टिप्दा भइहाल्यो नि। ए के च्याउ अरे दिदी यो? कुखुरे च्याउ अरे साथीहरू, कुखुरे च्याउ यो चाहिँ कुखुरे। म चाहिँ हौ आएँ। चेपचेपमा मजाले हेर्नुपर्छ दिदी, हुँदो रहेछ। ए यहाँ पनि रहेछ, म टिप्छु पो, बिस्तारै टिप्नुपर्छ फेरि कुल्चिन्छ नि। ए आमा कति धेरै रहेछ है। ए
जाउँ हाम्रो छाता र उयो गरेर यस्तो जाउँ लिएर आउँछु।
ल म लिएर आउँछु। साथीहरू च्याउ तयार रहेछ कि, कुखुरे च्याउ अरे यसको नाम चाहिँ, कुरकुरे च्याउ भन्छ जस्तै हुन्छ। यहाँ छाताहरू, छाता पानीहरू लिन आएको क्या साथीहरू म। अनि तर हावा चाहिँ यस्तो शीतल चल्दैछ, अघि घरमा हुँदा त म त मरिगएँ नि साथीहरू। फर्स्ट हन्टिङ भइसकेको छ है साथीहरू।
यो हो कि होइन, कुखुरा चाहिँ जस्तो लाग्छ, कोपिलाले टिप्थ्यो कि होइन।
दसैँ च्याउ चाहिँ कस्तो हुन्छ?
दसैँ च्याउ चाहिँ अलिक अरू ठाउँ क्या हो कि होइन, टिपेर लगिदिउँ न।
यता पनि। अनि पहिले टिप्न आउनुहुन्न थियो तपाईँहरू?
टिप्न आउँथ्यो, म त यो टिप्दैन थिएँ, अर्को खालको मात्रै टिप्थेँ।
कुन च्याउ?
अर्को दसैँ चाहिँ हुन्छ क्या, पहेँलो हुन्छ यो चाहिँ।
यता पनि घरहरू चाहिँ छ है साथीहरू। म यहाँ त टिप्दैछु, यहाँ पनि छ।
तिमीले देखेन कि के हौ?
यहाँ टिप्दैछु, यहाँ देखेर।
कति धेरै नटिपी जान्छ त तिमी।
त्यही त यहाँ देखेँ, यहाँ टिपेको क्या। सापहरू थियो भने चाहिँ बर्बाद फेरि साथीहरू। अलिक ठुलो प्लास्टिक लिएको भए हुन्छ नि।
यो त भरिन्छ भरिन नि त। त्यो पनि यो अब म चाहिँ कोपिलाको अनुसारले बोक्दैछु यो।
फिक्स चाहिँ थाहा छैन के हो तपाईँलाई नि? हो भने हो, होइन नि।
कुखुरा त्यो चाहिँ यस्तै भनेर टिप्छु क्या कोपिलाले।
बुनुलाई ल्याएको भए चाहिँ बुनुले चाहिँ चिन्थ्यो क्या हो साथीहरू। बुनुहरू पनि टिप्न आइरहेको थियो नि त यता, त्यही भएर उसले चाहिँ चिन्थ्यो क्या। यहाँले खै एउटा चाहिँ प्लास्टिक छैन। यहाँ कति धेरै रहेछ।
ल तिम्रो पानी खान्छु।
साथीहरू यति भइसकेको छ है च्याउ चाहिँ।
यो चाहिँ खाने हो कोइला भन्दैन होला कृपया कमेन्टमा।
त्यो हामीलाई पनि थाहा भएन कि साथीहरू, यो कुन च्याउ भन्नु ल साथीहरू। तपाईँहरू कुखुरा च्याउ भन्नुभयो दिदीले, त्यही अनुसार म चाहिँ टिप्दैछु। म चाहिँ यस्तो थाहा छैन, मैले चाहिँ खाइनँ पनि क्या, अब आइनँ पनि यस्तो टिप्नु। मम्मीहरू आउनुहुन्थ्यो नि त, ए मम्मीहरूलाई चाहिँ थाहा होला अलिअलि।
ल ल
यहाँ रहेछ कति धेरै। त कति धेरै रहेछ नि अब हेर्नु न। तपाईँलाई म खान्नै केरा, म केरा लभर परेँ।
ल केरा खाऊ, ल न खाऊ।
तपाईँ नै खानु। यो चाहिँ आफ्नै दिदीहरूको लोकल आफ्नै बारीको है। सिप्नु चाहिँ टिप्दैछु यहाँ साथीहरू। दसैँ चिया चाहिँ प्रष्टै चिन्नुहुन्छ? दसैँ
ल खाऊ एउटा।
खान्नै
किन हौ?
म त्यस्तो केरा मन पर्दैन, त्यति साह्रो वाउ लाग्दैन क्या साथीहरू मलाई केरा चाहिँ। न मच्छरले खाएर मलाई फेरि न यहाँ मच्छरले खाएर कस्तो बिजोग क्या फेरि हेर्नु त। यसलाई यसरी पिचिक्क पार्नु। अझ यो मुनाको लपमा चाहिँ के रहेछ क्या किन त हौ? म चाहिँ अझै थियो नि यहाँ, दिदीले टिप्नै दिएन,
यसरी खोज्दै खोज्दा हुन्छ क्या यहाँ।
तिमीले टिप्नै दिएन क्या। यहाँ मजाले टिपेन रहेछ दिदीले। अब ठुल्ठुलो चाहिँ कहाँबाट पाउँछु हौ भन त? ठुल्ठुलो होइन साथीहरू, कहाँबाट पाउनु? म चाहिँ माथि जाँदैछु, बाटो फेरि यस्तो छ। के रहेछ खै?
यस्तो उयोमा देवली चाहिँ हुन्छ यस्तो उयोमा सबै मान्छेहरू टिपेर लगाउँछ भत्काएर।
ए यो देउले च्याउ अरे साथीहरू यिनीहरू
यसमा यस्तोमा हुन्छ क्या। यो त मर्ने हो, यो होइन।
उनीहरू होइन, घाँसहरू पल्टाउनु नि हुन्छ कि यस्तोमा।
पानी भरपुर पर्नुपर्छ क्या, अनि चाहिँ हुन्छ यस्तोमा देउली।
अस्ति पढ्दाखेरि चाहिँ आउँ भन्दा आउनु भएन कि अनि दसैँ च्याउ।
चाम्रे चाहिँ हुन्छ।
अब यही मसिनो टिप्नुपर्छ नि, भाग्यमा यो पनि हुँदैन अरू बेला। अस्ति कसले टिप्नु भयो अरे नि, आमा छोरी आउनुभएको थियो अरे कि साथीहरू। हाम्रो मम्मीहरू माटो लिनु आउँदाखेरि अनि आमा छोरीले टिप्नु भयो भन्नुहुँदैछ दसैँ त्यो
टोक्यो है छैन।
देखा आन्टीहरूलाई देखाउनु नि त। यो त कति धेरै छ यहाँ पनि मछलीले टोकेर साह्रै चिलायो। यहाँ पनि हेर्नु
त्यो मेरो नाक पुस्छ कि के हौ?
के
अन्त यहाँ लामो लुगै लगाएको छु म। नभए कति कडा हुन्छ नि यसमा त।
यहाँ पनि रहेछ कति छ। यति चाहिँ पहाडीमा साथीहरू
अर्को खालको त छैन त यार।
कता कता अब त्यसलाई खोकाल्दै जानु के हो?
मर्नु मन छ भने यो च्याउ खानुहोस्।
होइन, कुनै कुनै त कस्तो मर्ने च्याउ पनि खाने।
के कालुङ्गे हो?
होइन होला, सुन्नु न।
कालुङ्गे त हो त, टुप्पोमा कालो भएको।
खै।
कालुङ्गे चाहिँ हो कि होइन हौ यो? कालुङ्गे चाहिँ हो भने यस्तो माथि हुन्छ त, हारा त यो हो कि होइन? भरे देखाउनुपर्छ।
हो भने हो साथीहरू, अब हिँड्दै हो। यो चाहिँ के हो?
त्यसकै खेत हो। कोपिलाले चिन्छ क्या त्यहाँ।
तिमीलाई तान्दै लान्छु म। च्याउ खोज्न आएको साथीहरू, च्याउ होइन ड्याउ चाहिँ एउटा भेटेको छैन। त्यही खै के च्याउ भन्ने चाहिँ अलिअलि भेटाउँदैछौँ, तर हामीले कति छोडेर पनि गइसक्यौँ तलतिर। तर अरू चाहिँ यो बाटो पनि कम त हिँड्थ्यौँ साथीहरू हामी। आम्मामा नेक्स्ट लेभल हिँडेको नि त त्यो मामालाई जाँदाखेरि क्या यो बाटोहरू। अनि बुनेहरू चाहिँ उहाँको बहिनीहरू मसिनो हिँड्नेहरू चाहिँ च्याउ खोज्नुहरू कति आउँथ्यो क्या यहाँ। खै के के च्याउ भन्थ्यो आउँथ्यो। के हो? के हो त्यो?
यो छ नि।
के हो?
यो चाहिँ हो खाने च्याउ, चाम्रे च्याउ। सखुवामा पलाएको क्या। हेर त, त्यहाँ के भने धेरै छैन त, चाम्रे च्याउ भन्छ क्या यसलाई।
ए होइन, च्याम्रे च्याउ अरे साथीहरू।
यहाँ हेर, सुँगो यस्तो बास्ना आउँछ क्या। यो हालेर दिएको यहाँ।
Mini mini. के हो यो? यतै।
पुरै किरा खान्छ। अस्ति हाम्रो टिपेर पुरै किरा खाएको।
अब यो टिप्नु च्याउ पाइनौँ है। राम्रो रहेछ त है सबै। यही हो। अझ गन्धै मन परेन है साथीहरू यसको। हो हो रे त, गन्ध कस्तो आएको तपाईँले टोक्दा त यसको त।
उताको त गन्धै आयो।
मलाई कस्तो आइरहेछ। अब च्याउ पाएनौँ साथीहरू। अझ खोज्नु चाहिँ खोजेको छैनौँ है हामीले, मजाले खोजेको छैनौँ। अलिक पानी पनि परेको छैन।
त्यहाँ हाल न यो पनि। धेरै हाल्नु।
घरमा नि अलरेडी छ।
घरमै छ।
च्याउ अब पाएनौँ, यस्तै टिपेर अब हेर्नु, तर मजाले खोजेको छैनौँ है साथीहरू हामीले। खोज्यौँ भने तर कुखुरा चाहिँ ऊ कस्तो गन्ध आएको। यिनीहरू चाहिँ नि यिनीहरू चाहिँ रहेछ है अति।
ए त्यस्तो त मिनी कति छ।
हामीले यस्तोलाई
यहाँ हेर यो खाने हो कि नखाने हो? म तर पहिला पहिला हाम्रो मम्मीहरूले कोपिलाहरूले चाहिँ टिपेर दिएको, मैले चाहिँ तर यो चाहिँ कहिले टिपिनँ है यो च्याउ चाहिँ।
अनि त्यो रात
मैले चाहिँ अर्को पहेँलो ओरेन्ज कलरको हुन्छ नि, त्यो मात्रै टिप्दिनँ।
हामी चाहिँ यो चाहिँ उयो है साथीहरू, चौतारा।
अब चौतारामा बस्ने हो।
अनि हावा खाने हो। यो चाहिँ टन्नै रहेछ फेरि। यहाँ रहेछ।
15 पछाडि
हँ?
पछाडि हो। त्यो चाहिँ भने एक पाला चाहिँ भेटाउनु त भेटाउँदै गयो होइन, यता पर गएको थिएँ।
पहिले चाहिँ थियो क्या, अहिले पहिले अहिले चाहिँ छैन।
अहिले यहाँ परनिर गएको छ, त्यो हुरेलमै गएको र आएको।
त्यो त अनि आफ्नो
हुरेलको छ नि त आफ्नो हुरेल नि, माथि गाउँको, अनि यहाँ तल ऊ पर गएको छ क्या। अनि म त जाँदै थिएँ त, कति धेरै त्यो मान्छे मरेको ठाउँ त प्रायः डराएर जाँदैन। भरे म त जाँदै थिएँ, जाँदा जाँदै त्यो के अरे च्यानको पो दौरा उखालेछु र अनि फेरि रिटर्न राखिदिएर अनि छिटो छिटो कुदेको।
यहाँ चाहिँ चौतारा है साथीहरू, पहिले थिएन, यो चाहिँ भर्खर भर्खर बनाएको। अब हामी यहीँ बस्छौँ साथीहरू। चिया पनि त्यही भयो, अब त्यो पनि माथितिर चाहिँ जान्छौँ, छ भने ठिकै छ, छैन भने डुल्दै डुल्दै हामी फर्किन्छौँ अब।
छ।
बस्तीहरू यो चाहिँ कुखुरा फार्महरू है साथीहरू। यो चाहिँ हामी उता के अरे ऊ एक्सर्साइज गर्ने त्यो डुल्ने ठाउँमा त्यता छ क्या साथीहरू यहाँ चाहिँ। तर यहाँ हेर्नु न फोहोर चाहिँ अति उहाँ तलबाट हामी तल यस्तो घुम्दै घुम्दै आएको यो बाटो हो खास गरी। तर फोहोर हेर्नु न, यस्तो फोहोर चाहिँ नपार्नु पर्ने हो क्या। हेर्नु त सब फोहोरै फोहोर छ क्या यता। के गर्नु त्यस्तै हो अब। विजयपुर डाँडा पनि टिक्क टल्किरहेको छ साथीहरू। विजयपुर डाँडा साथीहरू। मछेलो खाएर साथीहरू हेर्नु न यहाँ फोकै फोका हुन थालिसक्यो त्यो जङ्गलमा। हावा नेक्स्ट लेभल छ साथीहरू यहाँ चाहिँ। हावा खानुको लागि चाहिँ एकदम दामी रहेछ साथीहरू यतातिर चाहिँ यहाँ आएर बस्नुको लागि चाहिँ शीतल हावा आउँदैछ। फुट्यो?
सबै फुटिसक्यो।
मेरो यो चिम्टी त फुटेको छैन अहिलेसम्म, यस्तो राम्रो छ। एक वर्षभन्दा बेसी भइसक्यो। मैले एउटा साथीलाई दिएँ। त्योतिर हुने च्याउ चाहिँ कुन हो साथीहरू? रातो माटोतिर हुने अलिक उता उता अलिक टाइपमा हुने पनि मैले देखेको थिएँ क्या च्याउहरू। अनि हामी चाहिँ अब हिँड्दै जाँदैछौँ। हावा गरम फिल चाहिँ भएको छैन है साथीहरू हामीलाई हावाले गर्दा। दिदीहरू चाहिँ पछाडि कत्रो ठुलो रुख हो, मैले यत्रो बच्चादेखि नै पो देखेको साथीहरू यो रुख क्या। अनि यस्तो भन्छ यो रुखमा मान्छे झुन्डिएर मरेको भन्थ्यो। अनि कम्ता डर लाग्छ यो बाटो आउने मलाई, अहिले पनि हल्का डर लाग्छ साथीहरू एक्लै आउनु। अब त्यो फटाहरू अलिक आउँदैछ हामी दिदी। अब चाहिँ हामी हेर्दै हिँड्छौँ, हामी बढिसक्यौँ साथीहरू। बाँदर रहेछ कि
कहाँले बसिरहेको छ?
हेर्नु यहाँ बाँदर झन्डै
तपाईँ बस्नु पनि तर्साउनुहुन्छ।
साथै बाँदर रहेछ साथीहरू, साथै गयो झन्डै लग्यो। यहाँ एउटा आन्टी पनि रहेछ, च्याउ टिप्नु हुँदै रहेछ आन्टीले पनि। हो रहेछ नि, भर्खर टिप्नु भएको रहेछ। बाँदर साथै खायो। यहाँबाट चाहिँ माटोहरू लान्छ नि त यसरी।
च्याउ खोज्थ्यो हेरेको, च्याउ त चिन्दिनँ। तपाईँले चिन्नुहुन्छ कि हुन्न हौ? म त चिन्दिनँ के च्याउ, अहिलेसम्म टिपेको पनि छुइनँ मैले त, अर्को खालको मात्रै चिन्छु त।
यहाँ बोजूले पनि च्याउ खोज्दै हुनुहुँदो रहेछ।
मेरो सासुले त यो पनि टिप्छ त यस्तो।
यो त कुक्रे हो नि त यो।
ओइ के यसले झन्डै आज साथै खाइदिइसक्यो।
ब्यागे हौ, ब्यागेर टोकेर मरेछ।
मादर कति धेरै छ हौ ब्याङ्गे।
अनि यो पनि भन्छ क्या, यो त टन्नै छ तल त।
साह्रै छ त हौ त्यो।
कुन च्याउ टिप्नु भयो खै देखाउनु त?
यो देख्यौ, यो पनि यो यसलाई चाहिँ भन्दो रहेछ नि कुखुरे, कोपिलाले यो पनि टिपेको छ।
यो कुक्रे कुक्रे हो यो।
ए साथीहरू यहाँ बोजूले मान्छे सबै टिप।
यो छ नि, यो हेरेर है दसैँ च्याउ चाहिँ यसो चाहिँ यो चाहिँ मलाई मनपर्छ क्या।
ए यो हो दसैँ च्याउ, फर्स्ट टाइम।
यो दसैँ होइन, यो अर्कै हो यो।
कुन च्याउ यो?
के हो यो चाम्रे?
दसैँ त दसैँ नै भन्छ होला यो पनि। चाम्रे चाम्रे हो।
अनि यो चाहिँ मिठो लाग्छ क्या, बास्ना नि यस्तो मिठो हुन्छ कि।
बोजू माथिबाट, हामी अब तलबाट।
खै म त ऊ उता गएर भेटिनँ, म त फर्केर आएको।
कतासम्म जानुभयो?
ऊ उतासम्म केही भेटिनँ म त।
पानी परेको छैन नि त अहिले, त्यो भएर। साथीहरू बोजूले चाहिँ हल्का हल्का च्याउ भेटाइसक्नु भएको रहेछ। अब हामी पनि जाँदैछौँ। अनि
यस्तै बोजूले ठुल्ठुलो तर
हाम्रोमा चाहिँ सानो सानो भागमा परेछ। साथीहरू ब्याङ्गेले झन्डै मारी पठाइहाल्यो नि टोकेर। ए स्टार्टिङ रहेछ है भर्खर यहाँ। कहिलेकाहीँ त मान्छेले अरू नदेखेको आफूले पनि देख्न पाइन्छ क्या। हो साथीहरू, कहिलेकाहीँ अब अरूले देख्दैन, हामीले देखिरहेको हुन्छौँ नि त, त्यो हुन्छ। तल गाउँ छ।
म टिप्दिनँ है, ब्यागेर टोकेको टोकेको छ यार।
तिम्रो मन हो नि। यहाँ चाहिँ कुन हो यो? के हो?
टिप त।
ए हेर्नु न साथीहरू, यो कुन हो? हेर,
कुखुरे हो त्यो, हो त चाहिँ कुखुरे रहेछ।
भर्खर स्टार्टिङ हुँदो रहेछ, यो राख्नुपर्छ। अब एक दुई दिनमा आयौँ भने चाहिँ दिदी हुने रहेछ। एक दुई दिनमा आयो भने चाहिँ साथीहरू मस्त हुने रहेछ च्याउ। यस्तो रुखको फेदमा हेऱ्यो भने चाहिँ पाउने रहेछ है।
अहिले चाहिँ पाउँछ कि
रहेछ साथीहरू, दिदीले अब भन्नुभयो।
हाल्न त भइसक्यो नटिपेर।
कुन चाहिँ अब खाने चाहिँ खाने रहेछ। अझै छोड्यौँ नि हामीले तल कति है। यस्तो स्याउ साथीहरू कति छोड्यौँ। दिदीलाई चाहिँ उतापट्टि हेर, म यतापट्टि हेर्छु भनेर आएको। त्यसो गऱ्यो भने अलिक छिटो पनि भेटिन्छ नि त साथीहरू। तर आन्टीले टिपिसक्नु भएको छ, हेर्दैछौँ एकचोटि।
टिप न, टिप न।
हरियाली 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 जानुपर्छ होला दिदी।
यहाँ त यो नभए पनि अर्को जिब्रे सागले साग पुग्छ।
त्यही त हो नि, एकचोटि हरियाली जानुपर्छ नि। अब एक दुई दिनमा आयो भने चाहिँ भन्दैछु त साथीहरू, मस्त हुने रहेछ अर्को त्यो च्याउहरू पनि। अनि यहाँ खोला छ क्या साथीहरू पहिले। अनि हामी चाहिँ अब लगभग गाउँ पनि छिरिसक्न आँट्यौँ नि त अब खोज्दा खोज्दै। हिँड्नु न।
हेर त।
हेला नगरौँ क्या, बगेको खोला के भन्छ नि साथीहरू, त्यस्तै। काट्नुहोस् है साथीहरू, गाउँ आइसक्यौँ हामी अब। दिदी यही हो साथीहरू, आधीमा नभइकन नि यस्तै हो, फर्क्यौँ भनिहाल्छ। अनि अब फुल नपुगीसम्म कहाँ टिप्नु उयो हुन्छ त होइन साथीहरू, अलिक परसम्म गयो भने पो अलिक हुन्छ। त्यो आन्टीले त ठुल्ठुलो टिपेको थियो अघि। ममा कति धेरै हो यो च्याउ त, यो खाने च्याउ हो कि होइन?
अहँ।
होइन,
जमो।
च्याउ पाएनौँ, गीत सुन्नुहुँदैछ नि। च्याउ पाएनौँ साथीहरू, अब हामीले चाहिँ फर्किँदैछौँ हामी चाहिँ हो। अलिक हामी अनसिजनमा पनि आयौँ त, पानी पनि परेको छैन नि त अहिले। पानी परेको बेला चाहिँ ठिक्क आयो भने हुन्छ क्या साथीहरू। अहिले चाहिँ हामी त्यही पनि भए पनि हेर्दैछौँ साथीहरू।
तर लामो तुई तुई तानेर लान्छ क्या यस्तोमा।
यस्तोमा चाहिँ देउडे चाहिँ अब अलिक पानी परेको बेलामा पनि यहाँ चाहिँ देउडे चाहिँ हुन्छ है साथीहरू। हामीले एकछिन हेर्दै हेर्दैछौँ। चुरोट खाने यो चाहिँ उयो बिडी खानेहरूलाई चाहिँ ठिक्क छ है साथीहरू। यहाँ पत्ताहरू हेर्नु नि साथीहरू, हामी अब चाहिँ फर्किँदैछौँ बाहिर। हेर्नु न साथीहरू, धानबारी कस्तो राम्रो देखेको क्या, सब धानबारी है साथीहरू यो।
तिमीलाई ऐना देखाउँछु।
वाउ साथीहरू, मङ्की चाहिँ यहाँ रहेछु, मस्त तपाईँलाई हेर्दै बसिरहेको छु मङ्कीले।
तिमीले हेर्दा पर्छ सम्झेन।
कहिले आउँछ गोरी, कहिले आउँछ तिमी भन्दैछ।
बिचरालाई भोक लागेर हेर, जङ्गलमा के चाहिँ खान्छ र?
पानी यहीँ छोडिदिन्छु ल, खान्छ होला।
खाँदैन। तर त पानी खा मैले त।
ऊ हेर्दैछ तपाईँलाई।
पानी खा, पानी तिर्खा लाग्यो यस्तो खा यसरी खाएर मरिस्।
तिर्खा लागेको रहेछ है,
पानी खा यसरी यसरी गर्ने
सिकाउँदैछ गोजीले खानु यहाँ।
यसो नटेरेको हो क्या, कुट्दैन हौ कुट्दैन, यस्तो सुरुप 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 खा।
बिरुवा ला मेरो भाग्यमा रहेन रहेछ, तर ऊ पनि छ हौ। साथीहरू च्याउ स्याउ पनि भेटाएनौँ, अब हामी चुपचाप यहाँ बस्छौँ। अब एकछिन हामी त्यहाँदेखि चल्दैछौँ हो, अब मस्त खाँदै।
पानी नपरेर हो क्या यो साथीहरू। मलाई चाहिँ त्यति मन पर्दैन च्याउ, अहिले चाहिँ अझै मन पर्न थालेको हो कि साथीहरू। म च्याउ चाहिँ मन पर्दैन त्यति मलाई, कहिलेकाहीँ चाहिँ मिठो हुन्छ फेरि एक साथ। साथीहरू हामी चाहिँ यस्तो बाटो अब तल पुग्नुपर्छ फेरि, लडियो भने फेरि गडाम गुडुम लडिँदै जाइन्छ हामी फेरि। साथीहरू यहाँ तामा रे, तामा हेर्नु न यहाँ। अब हामीले टिपेर लानु न, खुकुरी भएको त छान्दी पो हान्थेँ। के कसले चाहिँ कराएको छ नि, कोही चुपचाप कोही छैन। यहाँ हेर्नु नि साथीहरू, भर्खरै त झन् कति कलिलो छ। केराहरू मस्त भइरहेछ हेर्नु न। साथीहरू तामा पनि स्याउ पनि पाएन, पाउँदा पायौँ तर सानो सानो। सुँगुरको बनाएको अब कस्तो तिनी कस्तो हतपती आएको मान्छे ठेलेको जस्तो साथीहरू। हामी चाहिँ यहाँ माथि जङ्गलबाट आएको क्या, न यत्रो जङ्गल। साथीहरू हामी चाहिँ यहाँ तल पनि आइसक्यौँ। अब हामी चाहिँ अघिकै पुल साइड आउन आँटिसक्यौँ साथी। हाँ
दुईवटा कुखुरा कहाँ कति अल्गाउ गएर खोलेर
ए अँ साथीहरू हामी चाहिँ अब आफ्नै गाउँ आइसक्यौँ। घाम यस्तो लागेको छ फेरि साथीहरू, टिलिक्क नि टल्किन्छ र। अझै हाम्रो गाउँ आइसक्यौँ अब। सानो सानो मात्रै एउटा आन्टीले मात्रै भेटायो नि च्याउ त,
बिहान पो जानु तर
पानी पनि परेको छैन नि त अहिले। साथीहरू गाउँ आइसक्यौँ हामी।
च्याउ खोज्न गएको रहेनछ। सुँघाउने होइन च्याउ,
सुँगाइदिएँ
म त लाँदिनँ।
म पनि लान्दिनँ नि, आमालाई सुँगा, ए तिमी नि सुँगा। हेर्नुहोस्
च्याउ सुँघ्ने हो भाउजू, च्याउ सुँघ्ने हो छ तर यो एक छ। च्याउ टिप्नु गएको थिएँ म, मसिनो सही खाने च्याउ हौ, खाने च्याउ
अँ
पहेँलो र कुखुरा च्याउ। ए नि त यो त भेटेको नि कहाँ म अस्ति कति धेरै छ, म त पाउँदिनँ।
चाहिँ भेट्यो, एउटा आन्टीले चाहिँ भेट्यो।
कसले?
च्याउ खाने भए खानु, फाल्ने भए फाल्नु। ए खाने च्याउ नै हो तर यो हुन्छ हौ।
को हो यहाँ बोल्ने?
खै को चिन्नु हुँदैन
आउँदैन किन त्यहाँ?
ए साथीहरू यति नै हो, तर हामीले अझै मजाले टिपिनौँ कि
तर
अरू छ त।
के अरे पुरै पलाउँदैछ हौ।
मजा चाहिँ।
यस्तो खान्छ त अनि?
अँ खाँदैन नचाहिने, यस्तो यस्तो कत्रो टिप्दै थियो
एउटा आन्टीले यति टिपेर लाँदै थियो अहिले। हाम्रो मम्मी स्पोर्ट हो यस्तोमा चाहिँ फेरि।
यस्तो।
यस्तो त खाँदैन हौ केटी।
अँ यो कुखुरा च्याउ हो त आन्टीले त यो च्याउ त कत्रो कत्रो टिपिरहेको थियो,
अँ अन्त नि
हेर्नु है गाइज, यो मेरो छोरी र तल घरे गोरी भन्ने
रोड पारी गरेर टिपेको हौ। ए मेरो ढाडमा त गलो यो सम्झिनाले यस्तो त मसिनो त कति त्यो यस्तो जानुपर्छ क्या, रातभरि पानी पर्छ कि आन्टी, अनि त्यसपछि रातभरि पानी पर्छ अनि बिहानै गयो भने चाहिँ यत्रो यत्रोसम्म हुने रहेछ यो।
छोरीले
कति धेरै छ यसको चिचिला त।
यो कि यो च्याउ क्या मान्छेले टिपिसकेर अनि यो दलेको च्याउ चाहिँ हो यस्तो भएको।
अँ के
भिन्न भिन्न यत्रो यत्रो हुन्छ, यत्रो यत्रो चिलो।
अँ क्या त्यो उयोले त होइन कत्रो कत्रो टिपिरहेको थियो क्या।
अँ
यो कालुङ्गे चाहिँ हो,
त्यो आन्टी।
खै
यो यसको उसको उयो चाहिँ छाता चाहिँ यो कोपिला त खै कालुङ्गे भन्दा टिप्थी,
ए होइन यो
अनि यो कुखुरा चाहिँ भन्दा टिप्थी कोपिलाले होइन।
कनि।
साथीहरू म चाहिँ यहाँ मासु लिन आइरहेको छु नि त, अनि यहाँ चोकमा, माथि चोकमा है। म चाहिँ यहाँ मस्त मासु लिन आइरहेको छु, मासु ब्यागमा। अङ्कलले मस्त मेरो मासु अघि नै आएको, तर फेरि अनि आन्टीहरू आउनु पनि त पैसा फोन पे हुँदैन रहेछ, अनि त्यही भएर म चाहिँ उता पैसा लिएर अनि स्कुल हेर्नु न, हामी पनि यसरी आएको थियौँ पहिले।
साथीहरू, यो फुल विदेशमा कम्ता महँगोले बेच्दैन थियो यो फुलहरू नि। यो फुलहरू क्या। म चाहिँ मासु सासु लिएर पनि यहाँ झोलामा बोकेर हिँडिदिएको। अब जता चेपाराबाट हिँडेको, म जताबाट पनि पुग्छ नि, तर म चाहिँ यो बाटो हिँड्नु त्यति मान्छे हुँदैन नि त यो बाटोहरू, त्यही भएर। काली चाहिँ तर अति काली भइसकेको छु साथीहरू म। यो चाहिँ हाम्रो रेगुलर बाटो हो क्या, बजारबाट आउने बाटो। यति काली भइसकेको छु। हेर्नु न अङ्कलहरूको बारीको फर्सी कत्रो कत्रो, हेर्नु नि कत्रो कत्रो क्या साथीहरू। अझ अस्ति त झन् कत्रो बिग बिग पो थियो त साथीहरू। यो चाहिँ लास्ट लास्टको क्या। म चाहिँ मस्त तरिकाले नै घर आइसकेँ। खाना म पकाउनु भनेको मम्मीले ठिक्क बनाउनु हुँदो रहेछ। अघिल्लोको चचेको र मासु, ए चचेको मासु धराने लोकल टाइपमा मम्मीले अब बनाउनुहुन्छ थोरै। त्यस्तै हामी मासु लभर चाहिँ होइन हाम्रो घरमा, साँच्ची भन्दाखेरि चाहिँ हाम्रो घरमा चाहिँ मासु लभर चाहिँ होइन। ए हाम्रो मम्मी यहाँ बनाउनु हुँदैछ मस्त। यहाँ खाना यहाँ रेडी पार्नुहुन्छ। फेरि हाम्रो मम्मीले बनाएको फेरि फाल्टै स्वाद हुन्छ साथीहरू, यहाँ फाल्टै स्वाद हुन्छ। मैले बनाएको फेरि फाल्टै, तर मम्मीले बनाएको मिठो हुन्छ। ऊ मिठो हुन्छ अरे। तर साथीहरू हावा चाहिँ फेरि मस्त चलिरहेछ होइन, तर अघि चाहिँ नेक्स्ट लेभल गर्मी भएको थियो क्या साथीहरू, अहिले चाहिँ छैन त्यति गर्मी भएको। साथीहरू मस्त मम्मीको मासु ए भर्खर पो भर्खर यहाँ पाक्नु स्टार्ट हुँदो रहेछ है साथीहरू। यहाँ चाहिँ दाल, यहाँ हाम्रो आमा। खाना चाहिँ पाकिसक्यो, अब सब्जी पाक्दैछ भट्टाभट। हाम्रोतिर त त्यस्तै हो क्या साथीहरू, अब सिमसिम पानी, अहिले पनि सिमसिम नै पानी पर्दैछ। अनि के भन्नु, यस्तै हो हाम्रोतिर त, घरि पानी घरि घाम।
चानाहरू धोएन।
मौसम चाहिँ फेरि यस्तो छ है साथीहरू, कालो कालै छ मौसम अहिले चाहिँ। साथीहरू आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो?
यो गलाएको घरमा। घरमा कोखतिर।
उयो पनि भेटाएनौँ, के अरे च्याउ पनि भेटाएनौँ, केही पनि भेटाएनौँ, चुपचापले आयौँ। अब सक्यो यति नै। आजको भ्लग कस्तो लाग्यो होला भन्नु होला है। हामी चाहिँ यहाँ गफ गर्दैछौँ, यहाँ तिनजना बसिकन। बाउ चाहिँ तर कति कालो देखेको हो। ए अब चाहिँ गोरो देखियो अलिक। ल साथी यही हो आजको भ्लग। अलिक कालो देखेर त्यही भएर फेसलाइट बालिदिएको साथीहरू। Bye bye.